नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो नयाँ ब्लगमा। म चाहिँ सुजता श्रेष्ठ। आशा छ तपाईहरु सबै सन्चै हुनुहुन्छ होला। म चाहिँ अलि सन्चो छैन, त्यही भएर मैले ब्लग पनि बनाएको थिएन। हिजो पनि म हस्पिटल नै गएको थिएँ, दिनभरि त्यहाँ हस्पिटलमै लाग्यो। मलाई चाहिँ कम्मर दुखेर, एकदम कम्मर दुखेर केही गर्नै सकिरहेको थिएन। त्यही चेक गर्न गएको, दबाईहरू पनि ल्याएको छु, धेरै नै छ दबाईहरू पनि। अनि अब डक्टरले त्यही रेस्ट गर्न भन्छ, ननिहुरुनु भन्छ, कामसाम अलि नगर्ने, रेस्ट गर्ने भनेर भन्छ। तर के गर्ने, बच्चाहरू भएको घरमा चाहिँ रेस्ट त अब त्यस्तै हो, गर्न पाइँदैन। त्यही पनि बाबु सुताएर चाहिँ म एकछिन सुतेँ, एकछिन रेस्ट गरेँ र भर्खरै भएन, अब धेरै रेस्ट गरेर पनि भएन भनेर यसो भिडियो बनाउनु पर्यो भनेर भिडियो बनाउन लागेको साथीहरू हैन। मैले चाहिँ अस्ति चाहिँ मैले त्यो बाहिर सामानहरू किन्न जाँदा चाहिँ अलिअलि प्लान्टहरू लिएर आएको थिएँ नि। त्यो प्लान्टलाई चाहिँ मैले कस्तो तरिकाले राखेको छु, कसरी राखेको छु भनेर तपाईँलाई मैले देखाउन जाँदैछु साथीहरू। ल, त्यो प्लान्टलाई चाहिँ मैले यहाँ, मेरो चाहिँ यहाँ एउटा ऐना छ के अरे, त्यसैको मैले साइड साइडमा यसरी राख्दैछु। यो स्पाइडर प्लान्ट चाहिँ त्यसमा चाहिँ दुईवटा रहेछ कि जरा, एउटा सानो रहेछ एउटा ठुलो रहेछ। त्यही भएर मैले त्यसबाट एउटा निकालेर एउटा अर्को सानो गमलामा रोपेछु। यस्तो देखिएछ यहाँ चाहिँ। पिस लिली चाहिँ यता राखेको छु मैले। यो स्नेक प्लान्ट पनि मैले ल्याएर यसरी रोपेछु। र यो सानो गमला र यो स्पाइडर प्लान्टको त्यो गमला त होइन, त्यो कागजमा राखेछ। त्यसको लागि चाहिँ दुईवटा गमला ल्याएर मैले चाहिँ अर्को गमलामा राख्छु त्यो, किनभने यो त पछि ठुलो हुन्छ। यो गमला चाहिँ एकदम सानो छ, त्यो त गमला होइन कागज हो, त्यसलाई निकालेर त्यसलाई पनि मैले अर्को गमलामा राख्छु। यहाँको कर्नर मेरो यस्तो देखेछ। अनि चाहिँ म चाहिँ अस्ति चाहिँ त्यो सामानहरू लिन जाँदाखेरि चाहिँ मेन चाहिँ मलाई चस्मा चाहिएको थियो, सनग्लास एकदम चाहिएको थियो मलाई, बाइकहरूमा हिँड्दा चाहिन्छ नि त गर्मीमा। अनि त्यही लिन गएको, त्यो नै लिएर आउन बिर्सेछु कि मैले। अनि पछि चाहिँ बुढाले चाहिँ मैले नै ल्याइदिउँला नि त भनेर ल्याइदिनु भएको। अनि चस्मा ल्याउन बिर्सेको थिएँ मैले, चम्चा ल्याउन बिर्सेको थिएँ। अनि त्यसपछि चाहिँ मैले ऊ पनि ल्याउन बिर्सेको थिएँ। के गरेँ यहाँ चाहिँ मैले एउटा के गरेँ, के भन्छ, रोज, वाइट कलरको रोज, आर्टिफिसियल रोज चाहिँ ठ्याक्क त्यो सानो एउटा गाग्री छ मसँग तामाको, त्यसमा चाहिँ ठ्याक्क सजाएर राख्छु भन्ने थिएँ मैले। तपाईँहरूलाई देखाउँछु है मैले। यो चाहिँ तामाको गाग्रीमा चाहिँ मैले वाइट कलरको झप्प रोज ठ्याक्क राख्ने भनेर सोचेको थिएँ। अनि त्यो पनि ल्याउन बिर्सेँ मैले, त्यो पनि ल्याउन बिर्सेँ। अनि त्यो चाहिँ हिजो मेरो बुढाले आफैले त्यो सनग्लास र चम्चा त्यो आफै ल्याइदिन्छु भन्नुभएको थियो। अनि त्यो रोज लिन जाँदा चाहिँ सिद्धो रहेछ। त्यो भ्यालेन्टाइन डेको दिन देखेको थिएँ मैले, त्यहाँ कस्तो राम्रो राम्रो थियो, अहिले त पुरै सिद्धिसकेको थियो। अनि त्यही भएर ल्याइदिनु भएको छैन। अब त्यहाँ अलि राम्रो राम्रो आयो भने बल्ल ल्याइदिनुहुन्छ, अहिले त्यस्तो राम्रो छैन। मलाई त्यो रेड कलर येल्लो कलरहरूको फ्लावरहरू पनि त्यति साह्रो मन पर्दैन, मलाई वाइटमै जान्छ क्या आँखा, वाइट कि क्रिम यस्तै यस्तै कलर मलाई असाध्यै मनपर्छ। र मलाई हिजो चाहिँ सनग्लास ल्याइदिनु पर्छ, देखाउँछु म तपाईँहरूलाई। यो है, खै मलाई कस्तो देखिन्छ, उहाँलाई मन परेर ल्याइदिनु भएको, ठिकै त होला नि, बुढाले ल्याइदिनु भएपछि राम्रै छ। यो चाहिँ सनग्लास भयो, राम्रो छ। अनि चम्चा, बाक्लो छ क्या। यो चाहिँ 6 पिस लिएर आइदिनु भएको थियो, 2 पिस त मैले युज गरेको छु, यहाँ 4 पिस छ। राम्रो छ, बाक्लो बाक्लो मजाको छ। चम्चा त थियो नभएको होइन, कता हो कता हो चम्चै भेटाउनु खाने बेलामा। त्यही भएर चम्चा हो। अनि चाहिँ यहाँ मेरो दबाई हेर्नु न यहाँ कति धेरै छ। यो चाहिँ मेरो कम्मर दुखेको अनि यो घाँटीको यो भाग म सिलाउँछु नि त, अनि घाँटीको यो भाग दुख्ने, कम्मर एक साइड दुख्ने, अनि निहुरिँदै ननिहुरिनु भनिराख्नु थियो डक्टरले। अनि मोबाइलहरू चलाउनु पऱ्यो भने पनि ठ्याक्क यसरी हेरेर चलाउने भनेर भन्नु थियो, तल ठ्याक्क नराख्ने भन्नुभएको थियो। अनि मैले चलाउँदा त्यस्तरी चलाएन। अनि यो चाहिँ कम्मर र घाँटीको लागि मलम र दबाई छ यसमा होइन। अनि फेरि मलाई फेरि अलि दिनबाट यो साइड दुखिरहेको थियो कि यहाँ यस्तो भाग दुखेर कस्तो दुखेको थियो, यसले गर्दा माथिको यो तर्कुल्लाहरू सबै दुखिरहेको थियो। यो चाहिँ त्यसको दबाई हो, दुईवटा दबाई खानु पऱ्यो, दबाई धेरै गर्छ। त्यही भएर मलाई असाध्यै निद्रा मात्र लागिरहेको छ क्या, सुत्न मात्र मन लागिरहेको छ। बाबु पनि सुतिरहेको छ। मलाई चाहिँ लुगा पट्टाउने काम छ, लुगा पनि असाध्यै धेरै छ, लुगा यति धेरै छ लुगा। ल यहाँ छ यत्रो लुगा, यहाँ छ यत्रो लुगा। यति त यो पट्टाएर राखेको लुगा हो, अझै ठाउँ ठाउँमा मैले राख्न भ्याएको छैन। आफूलाई सन्चो नभएपछि घर पनि यस्तै लथालिङ्ग हुने रहेछ। ल हेर्नु, ल म चाहिँ अब यो कपडाहरू पट्टाउँछु, यताको उताको सबै कपडाहरू पट्टाएपछि हजुरलाई देखाउँछु है त। ल मैले चाहिँ यहाँको कपडा पनि पट्टाएर भ्याएँ, आधी त पहिले पट्टाएकै थियो के अरे, अहिले यो साइडको कपडा पनि पट्टाएर मैले यहीँ राखेको छु। र यो साइडको कपडा पनि मैले पट्टाएर भ्याएँ। बाबुको सुरुवालहरू जति यहाँ राख्दैछु, बाबुको सुरुवालहरू जति। अब यो सबै कपडाहरू चाहिँ मैले अहिले भर्खरै ठाउँमा राख्न सक्दिनँ, एकछिन म रेस्ट गर्छु, त्यसपछि दराजमा यो कपडाहरू राख्छु। ल मेरो छोरा पनि उठ्यो। यहाँ चाहिँ मेरो छोराले एउटा केरा, थोरै स्याउ अनि अन्डा खाँदैछ। खाऊ। अहिले उसको दिदी आयो भने चाहिँ ओट्स नभए कर्नफ्लेक्स थोरै पकाएर खुवाइदिन्छु। यो चाहिँ आजको मेरो नास्ता। अब चाहिँ हामी आमा र छोरा भएर नास्ता खान्छौँ साथीहरू होइन। अनि अबदेखि चाहिँ मैले चाहिँ बिहान खाना पनि अलि थोरै खाने र नास्ता पनि यस्तै हल्का फलफुलहरू खाने भनेर सोचिरहेको छु होइन। किनभने डक्टरले पनि मलाई चाहिँ वेट अलिक घटाउनु भनेर भनिराख्नु भएको थियो होइन। मैले नचाहेको होइन, मैले वेट एकदम घटाउन चाहिँ कोसिस गरेको नै हो। खै किन किन यति काम गर्छु, यति चल्छु, त्यस्तो मलाई बस्न पनि मैले भ्याउँदिनँ होइन। चलिराख्ने नै हो। अब दुईवटा बच्चा छन्, टेलर छ, सबै गर्ने नै आफू नै हो। त्यही पनि वेटै नघट्ने कि मेरो वेटै नघट्ने किन रहेछ र? त्यही भएर म आजबाट चाहिँ अलिकति बढी नै कन्ट्रोल गरिराखेको छु खानालाई होइन। अब के हुन्छ, मैले वेट घटाउन सक्छु कि सक्दैन, हेरौँ है त के कस्तो हुन्छ। र आजको भ्लग चाहिँ यति नै। तपाईँहरूलाई मेरो भ्लग के कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नबिर्सिनु होला।